दुईजना मात्रै यो खाए सक्छ कि? अम्बा पाएको। फेरि श्रीमतीको कुरा सुनेन भने नि, श्रीमतीले भन्छ फेरि, यसले त यसको बाबाको मात्रै कुरा सुन्छ, मेरो त कुरै सुन्दैन भन्छ। हेलो गाइज, मेरो चाहिँ आज छुट्टी है। म चाहिँ अब यसो खानासाना खानु जाउँ रेस्टुरेन्ट चाहिँ। म चाहिँ काम गर्ने रेस्टुरेन्टमा खाना खान जान्छु प्रायः जस्तो। बाहिर किनेर खायो भने पैसा बच्छ नि त, त्यही भएर काम गर्ने रेस्टुरेन्टमा खानु गयो भने फ्रीमा हो, अलिअलि पैसा त जोगिन्छ, किन बित्थामा बाहिर गएर पैसा फाल्नु भनेर म चाहिँ प्रायः जस्तो रेस्टुरेन्ट जान्छु खाना खानुलाई। बाहिर आमा कस्तो घाम लागिरहेछ है। अब यो रुखमा चाहिँ आँप फल्न थालेको छ, अब यहाँ भर्खर फुल फुल्दैछ। आँप फलेपछि फेरि फल्या फल्या गर्छ यहाँ, कहिले पनि टुट्दैन यो। 6-7 महिनासम्म फल्या फल्या गर्छ। एक ठाउँमा पाकिरहेछ भने एक ठाउँमा फुल फलिरहेको हुन्छ, एक ठाउँमा सानो सानो भइरहेको हुन्छ, कहिले पनि टुट्दैन। आँप फल्न थालिसकेपछि चाहिँ 5-6 महिनासम्म चाहिँ ननस्टप फल्छ। हाम्रो नेपालतिर त कस्तो हुन्छ, एकचोटि फुल फुलेपछि एकचोटि फल्छ, त्यहाँदेखि सकिन्छ होइन। यहाँ त त्यस्तो हुँदैन, फलेपछि 5-6 महिनासम्म त फल्या फल्या गर्छ। भोलि पर्सि तपाईँहरूलाई म देखाउँछु है त। केराको रुखहरू छ मेरो रुमको बाहिर चाहिँ, यस्तै पुरै यस्तै केराको रुखहरू छ। यस्तो के भन्छ यो रुखको नाम, यो त मलाई पनि थाहा छैन है। भैँसीले घाँस खान्छ नि यो रुख। पुरै यस्तो जङ्गल छ है। राति राति होइन, यो तारतिर मुसाहरू दौडेको हुन्छ, यहाँ रुखतिर मुसाहरू लोत हुन्छ, यस्तो यस्तो पनि हुन्छ गराङ गराङ गर्दै। मुसा यति धेरै छैन, मुसा लोत छ। हाम्रो रुमको बाहिर चाहिँ यस्तै यस्तै है, केराको बोटहरू सबै छ। ऊ त्यो पर चाहिँ कटहरको रुख छ, हाम्रो रुमको पछाडि भइहाल्यो त्यो है। अब यहाँबाट यस्तो गरेर हेर्दा चाहिँ यो हो। तर हाम्रो रुमको यस्तो पनि चाहिँ यो हाल्दा चाहिँ होइन, यो छतमा यो हाल्दा चाहिँ घर कस्तो दामी देख्दो रहेछ। हाम्रो नेपालमा पनि यस्तै हाल्छ नि त, तर हाम्रो नेपालमा पनि सेतो सेतो कलरको हुन्छ है, तर यहाँ चाहिँ कलर लगाएर होला यस्तो बनाएको। यस्तो हाल्दा चाहिँ घर कस्तो दामी देख्छ कि। ऊ त्यो पर हेर्नु न, त्यहाँ यसमा पनि सेम हालेको छ नि त है, त्यो रातो रातो कलरको छ, माथिबाट छाउनी चाहिँ छाना, कस्तो दामी देखेको छ त्यो घर। अब म चाहिँ अब खाना खान जान्छु। मेरो रुम चाहिँ यस्तै हो, यहाँबाट भित्र छिर्ने हो। बत्ती बिग्रिरहेको छ कि के छ कुनि है, बत्ती झिमी झिमी झिम गरिरहेको छ। हाम्रो रुम चाहिँ यस्तो गाजाङ गुजुङ कपडाहरू छ, कपडा राख्ने ठाउँ पनि छैन। यो चाहिँ मैले नेपालबाट मगाएको है, यो चाहिँ मैले दिदीलाई मगाएको नेपालबाट, नेपालको झन्डा भनेर मैले नेपालबाट मगाएको। मेरो जुत्ता भइहाल्यो, यो जुत्ता छ, कपडाहरू यस्तै छ हाम्रो रुम चाहिँ। गाजाङ गुजुङ छ। यो फ्यानले काम गर्दैन, अनि यो लिएको यो पनि कामै गर्दैन, हावै आउँदैन, यो कति सानो आउँछ, सिर आउँछ, अनि त्यही भएर त्यो लगाएँ क्या। यो गर्मी लोत छ, तर फ्यान चाहिँ किनेको चाहिँ छ भन्दै थियो हाम्रो म्यानेजरले, किनेर राखेको छ दुइटा भन्दै थियो। खै तर लिइदिएको चाहिँ छैन, कहिले लिइदिन्छु नि त्यो चाहिँ थाहा भएन मलाई नि। यस्तै हो हाम्रो रुम चाहिँ। हामी चाहिँ यहीँनिर खाना पकाएर खान्छौँ। तेलहरू भयो, पानी बोतलहरू, यसमा खाना पकाउने, यसमा अनलिमिटेड खाना पाक्छ कि, राइस कुकर हो यो, त्यत्तिकै पाक्छ कि त्यहाँ। खाना बसालेर राख्नुपर्छ होइन, लाइनमा यस्तो तार प्लग हाल्यो अनि त्यत्तिकै पाक्छ कि, पाकिबस्छ। अनि पाकेपछि फेरि त्यो आफै अफ हुन्छ, खाने मात्रै हो, खाने मात्रै त्यसरी पाक्छ। तर मलाई चाहिँ रुममा खाना पकाएर खान ला झ्याउ लाग्छ कि, त्यही भएर म चाहिँ रुममा खाना पकाएर खाँदैन, ला झ्याउ लाग्छ। दाइहरू भयो भने चाहिँ कहिले यसो खानासाना पकाएर खाने, नत्र त उयो म चाहिँ खाना पकाएर खाँदैन। परेवाहरू कस्तो दामी छ। आमा, गर्मी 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 लोत छ, लोत लोत। केरा कति सानो छ है। अब यो हेरेकोमा ल यहाँ पनि रहेछ केरा, यहाँ पनि छ। देखेको मात्रै त, यो पाक्दा नपाक्दैमा कुन चाहिँले चोरेर लाँदो रहेछ। अम्बा चाहिँ नखाँदो रहेछ है यहाँको मान्छेले। अम्बा हेरौँ न। आमा कति पाकेछ। ल ल, अम्बा पाकेछ, चोरेर लिएर जाने यो। ए, अम्बा पाकेछ। के अम्बा त यिनीहरूले खाँदैन क्या? यो चाहिँ सानो सानो छ है। यहाँनिर कत्रो कत्रो हो अम्बा। आमा, कति ठुलो हो। लु, अम्बा चोरेँ म चाहिँ, दुईवटा अम्बा चोरेँ होइन। अब ओ, यहाँ पनि छ। होस्, अब यतिले पुग्छ, टन्नै छ हौ। यहाँ अझै छ, भर्खरै मैले यहाँ एउटा टिपेको, अझै एउटा छ यहाँ। कम त ठुलो छ नि। होस्, अब यो दुइटा भए त पुगिहाल्यो नि, यो टिप्नु हुँदैन होइन। फुलहरू कस्तो दामी दामी फुल छ है। दुइटा अम्बा बाटोमा भेटियो। अब यही उता रेस्टुरेन्ट लाने हो, काटेर खाने हो। यो धोएको छैन नि त, अब यो यति खानु हुँदैन कि। मान्छेको ठाउँमा औषध सौषध हालेर राखेको हुन्छ, त्यति खायो भने त अनि फाँक भइहाल्यो नि मान्छे भयो भने त सकियो नि त। ओहो, कुन दिन म एउटा लट्ठी सिँगै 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 उखालेर लिएर जान्छु म। तर यहाँतिर मान्छेले त्यस्तो गाली गर्ने, त्यस्तो नराम्रो भन्दैन क्या। कस्तो दामी घर छ यो। आमा, यो घरको वरिपरि यस्तो रुखहरू रोप्छ क्या दामी देख्दो रहेछ है। नरिवलको रुख जस्तो, तर यो नरिवल होइन। यहाँनिर रातो रातो दाना फलिरहेको छ। यो खानु मिल्छ कि मिल्दैन त्यो चाहिँ मलाई थाहा होइन है। यस्तै छ है घरको गेट, कस्तो दामी छ है घर, हेर्नु नि घर। आमामामा, क्या दामी सजाएको छ हौ घरलाई। गर्मी लो छ, गर्मी गर्मी यति धेरै छैन गर्मी, पसिना निकाल्छ यो गर्मीले। म चाहिँ यो अम्बा है उता रेस्टुरेन्ट लाने हो, काटेर खाने हो। यो धोएको छैन नि त, धोएर काटेर खाने हो। त्यही भएर यति खानु हुँदैन, यति खायो भने त अझ सस हालेको छ, प्याक्ल्याक्क गयो भने त सक्यो त। ओ सर, किन ढिला यस्तो आउन? खाना खान यति धेरै टाइम लाग्छ? म त अघि नदेखि बसेर यहाँ मोबाइल हेर्दै हेर्दै हँ।
कस्टमर अहिले लास्टमा आएर झ्याउ गरेर।
ल जाउँ त्यसो भए।
कता जाने हो?
जाउँ उतै, कता जानु त?
पर जाउँ है, पट्ट खोलेर।
जाउँ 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 जाउँ।
कस्टमर अहिले भरि आयो नि, ठ्याक्कै बन्द भएको टाइममा आयो कि।
मान्छे टन्नै आएको थियो।
आएन, पाँच छवटा अरू आयो कि ठ्याक्कै लेसको भन्ने टाइममा।
गाह्रो छ है पैसा कमाउन।
लास्टै।
ल साथी, तिम्रो थर के हो? थर के हो तिम्रो? मैले सोधेकै छैन।
पौडेल।
पौडेल। पौडेल भनेको चाहिँ कस्तो हो?
छेत्री।
छेत्री हो। पौडेल। जे भए पनि हामीलाई बाल मान्छे त हो होइन।
हो।
मान्छेको थरसँग मतलब छैन नि होइन।
तिमी मगर होइन, तामाङ?
तामाङ हो। मगर होइन, म तामाङ हो, तामाङ। गोरुको मासु खाने मान्छे हो म। तिमीहरू के मासु खान्छ? यताबाट जाउँ न, यताबाट।
पाइन्छ, पाइन्छ गोरु पनि।
हाँ?
गोरुको मासु पनि पाइन्छ, पाइन्छ।
अँ।
के को बनाउँछ, के को मलाई थाहै हुन्न। खाने मात्रै हो।
खाने हो नि त।
आज किन छुट्टी हो त तिम्रो नि?
हाम्रो वर्षमा 12 दिन छुट्टी दिन्छ नि त। खालि कम्पनीबाट त्यही छुट्टी हो कि। अझै सकेको छैन, अझै सकेको छैन।
कहिले पुग्छ यो वर्ष?
हाँ?
कहिले पुग्छ 12 त?
होइन कि अझै बस्यो, 6-7 दिन बस्यो, अझै अब त्यही 4-5 दिन बाँकी छ होला।
अब चाइनिज न्यु इयरसम्म सिद्धाउनु पऱ्यो कि कहिलेसम्म?
अँ, त्यस्तैसम्म सिद्धाउनु। त्यहाँदेखि त नयाँ भिसा थपिहाल्छ। नयाँ भिसा थपेपछि फेरि नयाँ सुरु हुन्छ। भिसा थप्ने बित्तिकै फेरि अर्को नयाँ सुरु हुन्छ है, 12 दिन।
त्यसो भए अर्को हप्ता ल्याउ न त 2 दिन पारी पेनाङमा।
पैसा खोइ?
अर्को पेनाङमा त मेरो साथी पनि छ, एउटा गेरेप भएर भनेर गर्दा भइहाल्छ।
अहिले बिना पैसामा त हिँड्नु हुँदैन, मलाई त बिना पैसामा हिँड्नु डर लाग्छ। हामी चाहिँ यहाँ बस्ने हो, चौतारा हो। आमा कति फोहोर हो। हेलो गाइस, अब हामी चाहिँ यो भित्र छिर्ने, यो सियु है, मार्केट हो। गर्मी भयो भन्दै थियो साथीले, अनि हामी चाहिँ यहाँनिर भित्र छिर्ने हो। यहाँनिर कोक किन्न आएको हामी चाहिँ। यस्तै यस्तै पाउँछ यहाँनिर चाहिँ कोकहरू, के के खानेकुरा सबै पाउँछ। त कस्तो सफा छ, सबै पाउँछ यहाँनिर। साथीले चाहिँ ऊ बियर खाने भन्दैछ, यहाँनिर चाहिँ बियर पाउँछ, यो बियर यस्तै यस्तै पाउँछ बियरहरू नै। मैले भनेको बियर खाने भनेको, नखाने भन्छ त्यसले। अनि बियर यस्तै यस्तै पाउँछ साथी हो। फेरि साथीको टर्न हेर्दैछ बियरलाई कति कति पर्दो रहेछ भनेर। साथीलाई थाहा छैन रहेछ। अनि साथीले ऊ त्यहाँ बियरको रेट त्यहीँ लेखेको छ भनेर साथीलाई देखाएको, माथि नि तल नि। हाम्रो साथी हो, उसको चाहिँ काम छ, कामबाट निस्केको। ऊ यसको मुनि कोक छ, त्यही लिएर जाउँ न त अब। साथीले चाहिँ भन्दैछ पिरो हुन्छ भन्दैछ। अनि मेरो त्यही बोकेर लिएर जाउँ न, त्यही लिएर जाउँ, त्यही खानुपर्छ आजलाई कोक भन्यो। अनि यतातिर नै कोकहरू छ, मनपर्छ भने अरू नै बोक न त भन्यो। साथीले फेरि ए यही बोकेर जाउँ, यही ठुलै कोक लिएर जाउँ चाहिँ। अनि साथीले त्यो ट्युबवेल लिएर आइहाल्यो भयो। त्यही हो, अब काउन्टर त्यो अगाडि सिधा छ। म यसलाई कति हो भनेर सोधेको मैले यसलाई। अनि यसले भन्दैछ 4 रुपियाँ 60 सेन्ट रे, यसलाई 4 रुपियाँ 60 सेन्ट रे। यस्तो गरेर यहाँनिर स्क्यान गरिदिन्छ, भइहाल्छ। पैसा चाहिँ म दिन्छु भनेको छु साथीलाई, पैसा चाहिँ म दिन्छु। 10 रुपियाँ दिएको मैले, अब अरू पैसा चाहिँ फिर्ता आउँछ है। मेरो साथीले मलाई हेरिरहेछ। अब यहाँनिर चाहिँ यस्तो यस्तो सामानहरू पाउँछ यहाँनिर। अब कस्तो खालको खानेकुरोहरू छ है यो, अब कस्तो छ है यो, मोमो जस्तो छ यो खानेकुरो, चाइनिज खानेकुरा यहाँ पनि छ। ऊ यहाँनिर कस्तो गरेर आएको छ यो मेन्युहरू भयो। यहाँ पैसाको रेट लेखेको छ, यहाँ कति महँगो महँगो छ। पैसा मेरो चाहिँ फिर्ता आयो, कोक सोक सबै लिएर आइहाल्यो साथीले। म चाहिँ अब कोक बोकेर हिँड्छु है त, बाहिर हिँड्ने हो। कस्तो सफा छ। यो चाहिँ मार्केट हो है, मार्केट हो। तर यहाँबाट बाहिर यहाँनिर चाहिँ हुने बेला कस्तो शीतल हुन्छ, यहाँबाट बाहिर निस्किँदा चाहिँ गर्मी हुन्छ हो। जे होस् यो भित्र चाहिँ सस्तो हुन्छ। कहाँ हरायो मान्छे, छिटो आउन हौ, कहाँ हरायो? साथी 10 सेन्टको लागि बसिरहेको छ भित्रै।
तेल कमाउनलाई पनि ठ्याक्कै यार, आधा घन्टा काम गर्नुपर्छ यार।
आधी घन्टा।
साँच्ची भन्दा।
हो, त्यो पनि हो। 10 सेन्ट भनेको त नेपालको कति हुन्छ 10 सेन्टको यहाँको?
नेपाली हुन्छ होला 10 रुपियाँ जति।
10 रुपियाँ। दुईजना मात्रै यो खाए सक्छ कि? सानो हुँदै ठिक थियो कि, अब अहिले ठुलो भयो, बिहे गऱ्यो भने फेरि बुढीको कुरा पनि सुन्नु पऱ्यो, फेरि बाबाआमाको कुरा पनि सुन्नु पऱ्यो। बिहे गरेपछि हामी न यताको हुन्छ न उताको हुन्छ क्या। हामी बिहे गरेपछि बाबाआमाको कुरा सुनेन भने नि, ए यसले त मेरो कुरै सुन्दैन, बुढीको मात्रै कुरा सुन्छ भन्छ। फेरि श्रीमतीको कुरा सुनेन भने नि श्रीमतीले भन्छ फेरि, यसले त यसको बाबाआमाको मात्रै कुरा सुन्छ, मेरो त कुरै सुन्दैन भन्छ। लास्टमा हामी न यताको न उताको हुन्छ क्या, हामी बिचमा कामै नलाग्ने हुन्छ क्या हामी बिहे गरेपछि।
कस्तो छ है हाम्रो छोरा मान्छेको जिन्दगी। बाटो बाटोमा यस्तो फुलहरू फुलिरहेको हुन्छ है। दामी दामी घरहरू छ, चिटिक्क चिटिक्क गरेर घरहरू छ है। जिन्दगीमा यति घर बनाउनु पाइने पुग्छ है। यस्तो चिल्लर पैसा हाल्यो भने यहाँ पानी निस्किन्छ कि, यहाँबाट बन्द भन्नु थाल्यो नि त। पैसा मैले हालेको पैसा धेर भयो नि त, यहाँ पानीको बोतल भरिसक्यो, मैले हालेको पैसा यहाँ धेर भयो। यहाँ अझै यहाँ 60 सेकेन्ड बाँकी छ। यो 60 सेकेन्डमा त अनि टन्नै हो भर्छ त। यो चाहिँ अब पछि आउने मान्छेहरूको लागि हुन्छ क्या। सातो आइस, सातो जुङ्गे एउटा आइसलाई चाहिँ 1 रुपियाँ हो है। हेलो गाइज, म चाहिँ अब भर्खर रुममा आइपुगेको। यस्तै छ है हाम्रो रुम चाहिँ। पुरै रात परिसक्यो, अहिले चाहिँ रात परिसकेको। आज चाहिँ भिडियो बनाउँदा रात पऱ्यो है। भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु। गाह्रो छ परदेशको जिन्दगी हो, परदेशमा काम गर्नु साह्रै गाह्रो छ। नेपालीले भन्छ त गाउँघरतिर परदेशमा जानुपर्छ, पैसा कमाउनुपर्छ भन्छ, घन्टाको कमाउँछ, पैसा कमाउने यति धेरै गाह्रो छ यहाँ। मान्छे कहिले खै खै काम गर्नुपर्छ हो भने मलाई साह्रै रिस उठ्छ हो। साथीभाइहरूले कल गर्ने बेला के अनि के भन्छ भने तिम्रो सेलेरी टन्नै छ रे, मलाई रिचार्ज हालिदेऊ न भन्छ कि। मैले यहाँ अघि आइस खाना थिएँ नि त, अब यो मुख सुख धुनु भइहाल्यो, साबुन हाल्ने ठाउँ भइहाल्यो। यसमा पानी हालेर राख्यो भने चाँडै पक्रिन्छ अनि मुख धुनुलाई सजिलो हुन्छ क्या। यो भिडियो हेर्ने मान्छेहरूले सबले सब्सक्राइब गरेर जाने, सेयर गर्ने है त। Bye bye.